म अहिले धनकुटा नगरपालिकाको बेलहारामा आइपुगेको छु। यहाँनिर धनकुटा नगरपालिकाको मेयर दिनेश राई यहाँ अहिले बेलहारामा आफ्नो चुनावी प्रचार प्रसारको लागि आउनुभएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो मिडिया सेन्टर नेपाली काङ्ग्रेसको प्रचार प्रसारको लागि तयार पारिएको हो। दिनेश सर, यहाँलाई एकदम स्वागत छ।
धन्यवाद।
हजुरको सामान्य परिचय दिनुहोस् न।
मेरो नाम दिनेश राई, म नेपाली काङ्ग्रेसको कोषाध्यक्ष, महाधिवेशन प्रतिनिधि र मेरो घर धनकुटा नगरपालिका वडा नम्बर 4, हाल चाहिँ 6 मा बसोबास गर्छु।
हजुर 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 हजुर। ए, अनि जस्तै अहिले तपाईँको चुनावी तयारी कस्तो चलिरहेको छ?
चुनावी तयारी अब भव्य रूपमै चलिरहेको छ भन्नु पर्यो।
हजुर हजुर हजुर
दौडा छ, भ्याइ नभ्याइ छ, अब अभियानको रूपमा थालेका छौँ हामीले।
हजुर। अनि यहाँ धनकुटा नगरपालिकामा नेपाली कङ्ग्रेसको अवस्था कस्तो पाउनु भएको छ?
नेपाली काङ्ग्रेसको अवस्था अहिलेसम्म एक नम्बर हो धनकुटा नगरपालिकामा।
हजुर हजुर
हिजोको स्थानीय तहको
हजुर
निर्वाचनमा पनि 49 सालमा जितेको नगरपालिका हो र तपाईँको 54 सालमा हारेको हो।
हजुर हजुर
70को आँकडामा पनि हामी एमालेसँग कम्पिटिसन हो, तर आज यहाँ युवा उम्मेद्वार काङ्ग्रेसले दिएको कारणले धनकुटामा विजय हाम्रो सुनिश्चित छ।
हजुर हजुर। यो चुनावी उसमा तपाईँहरूको पार्टी कङ्ग्रेसको चाहिँ एजेन्डाहरू कस्ता कस्ता छन्?
हाम्रो एजेन्डा अब धनकुटामा 35 सालमा स्थापना भएको धनकुटा नगरपालिका अहिले पनि सबै भूगोलहरूमा नगरको अनुभूति गर्न पाइरहेको छैन।
हजुर हजुर
त्यो अनुभूति हामी दिलाउँछौँ। हामीले नगर विकास कार्यक्रमहरू प्रत्येक वार्डमा सञ्चालन गर्छौँ, हामीले राखेका छौँ।
हजुर
यहाँ कृषिमा हामीले एकीकृत सेवा प्रणाली प्रवाह गर्छौँ हामीले भनिरहेका छौँ।
हजुर हजुर
हाम्रो योजना चाहिँ धनकुटा नगरपालिकामा एउटा सडक सञ्जालले जोड्ने योजना रहेको छ।
हजुर हजुर
एउटा रिङ रोडको परिकल्पना गरेका छौँ हामीले।
हजुर। यति मात्रै जित्ने आधारहरू हुन्छन् त, अरू कुनै आधारहरू?
अरू त अब धनकुटालाई हामीले अरू पनि थुप्रै शैक्षिक केन्द्रको रूपमा फेरि पुनर्स्थापित गर्ने योजना रहेको छ।
हजुर।
हाम्रो अहिले धनकुटा नगरपालिकामा स्वास्थ्य सेवाको समुचित व्यवस्था छैन। यसलाई चाहिँ एउटा पूर्वाञ्चलकै एउटा नमुना स्वास्थ्य केन्द्रको रूपमा स्थापना हामीले गर्ने पहल गर्ने हाम्रो योजना रहेको छ।
यो नेपाली कांग्रेस तपाईँको दल को प्रतिस्पर्धा कोसँग हुन सक्ला?
यहाँ हाम्रो प्रतिस्पर्धा 3 दलकै छ भनौँ, मुख्यतः एमाले नै हो, त्यस पछाडि माओवादी रहेको छ।
हजुर हजुर। अनि यहाँ नेपाली काङ्ग्रेसले तपाईँको पार्टीले त्यस्तो कुनै पार्टीसँग तालमेल गरेको छ?
तालमेल गरेको छ। वार्डमा हामीले सङ्घीय समाजवादीको दुईटा सदस्यहरू दिएर धनकुटा नगरमा चाहिँ तालमेल गरेका छौँ।
हजुर। ए हजुर। अनि यसमा कङ्ग्रेसको कुनै बागी उम्मेदवारहरू परेको छ कि?
परेको छैन।
ए हो। भनेपछि नेपाली जनता अथवा यो तपाईँको चाहिँ धनकुटा नगरपालिकाका जनताले तपाईँको पार्टीलाई नै किन रोज्ने?
हाम्रो पार्टीलाई किन रोज्ने भन्दाखेरि हिजो सम्पूर्ण राजनीतिक आन्दोलनहरू 2007 साल, 46 साल, 2062 63को जनआन्दोलनको अगुवा काङ्ग्रेस हो।
हजुर।
हिजो काङ्ग्रेसले 52 सालदेखि 62 सालसम्म भएको हिंसात्मक राजनीति थियो, त्यसको व्यवस्थापन काङ्ग्रेसले गरेर शान्ति ल्याएको हो। हिजो चाहिँ तपाईँको कसैले बनाउन नसकेको संविधान नेपाली काङ्ग्रेसको अगुवाईमा हामीले 2072 संविधान दिएको पनि हो। त्यति मात्र गरेनौँ, जनताको हक अधिकार पनि हामीले सुनिश्चित गरेका छ।
हजुर हजुर, मेयरको यहाँ प्रतिस्पर्धी हुनुहुन्छ होइन? त्यसमा सम्पूर्ण काङ्ग्रेसहरू एक ढिक्का भएर तपाईँले सघाउँछ भन्ने कतिको विश्वास लाग्छ?
यो चाहिँ पूर्ण विश्वास छ, किनभने अहिलेसम्म हाम्रो निर्विरोध चाहिँ रूपमा हामीले अहिले नगरभरिको चयन गरेका छौँ।
हजुर
नगरभरि मात्र होइन, जिल्लाभरिकै चयन गरेको हो।
हजुर
र अर्को कुरा चाहिँ के छ भने अहिले जति पनि नगरका साथीहरू हुनुहुन्छ, काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, ती नेताहरू सबै चाहिँ हाम्रो चुनावी माहौलमा खटेर लाग्नु भएको छ, अहोरात्र खट्नु भएको छ।
हजुर हजुर हजुर
त्यो कारणले पनि काङ्ग्रेसलाई मत नहाल्ने हिजोको त्यो चाहिँ जुन इतिहास थियो त्यो योचोटि धनकुटा नगरपालिकामा मेटिन्छ भन्ने मेरो विश्वास छ।
हजुर। अनि यो तपाईँ राई हुनुहुन्छ होइन?
हजुर
यो धनकुटा राई बाहुल्य भएको क्षेत्र पनि हो, यो पनि तपाईँ जित्ने एउटा कारण हुन सक्छ?
हजुर हजुर। यो पनि एउटा चाहिँ कारणहरू मध्ये चाहिँ पर्न सक्छ, यो मात्रै चाहिँ होइन।
हजुर
तर अब अलिकति के भने मैले केसम्म बुझेको छु भने नेपाली काङ्ग्रेसले अहिलेसम्मको यो आठपरिया राई समुदायबाट पहिलोपटक मेयर जस्तो गरिमामय पदमा उम्मेदवारी दिएको छ।
हजुर हजुर
तपाईँको यो कारणले यहाँका अहिले आठपरियाहरू नेपाली काङ्ग्रेसप्रति आकर्षित आबद्ध हुँदै आइरहेको छ। त्यो कारणले पनि एउटा जित सम्भव चाहिँ भएको छ।
हजुर। अनि यो जस्तै धनकुटामा अहिले होइन, यो नयाँ नगरपालिकाको संरचनामा तपाईँ अहिले धनकुटा नगरपालिकामा जुन बाकुलो बस्ती छ, अहिले यो बेलहारा भन्ने दुर्गम ठाउँमा आउनु भएको छ होइन, तपाईँलाई कतिको सहज भइरहेछ भोट माग्न जनतासँग?
अब सहज असहज भनेको यस्तै हो हैन। हामी राजनीतिक कर्मी भनेको जहिले पनि असहजलाई सहज बनाएर हिँड्छौँ, असहजलाई चाहिँ सहजलाई चाहिँ हामीले जहिले पनि आत्मसात गरेर हिँड्छौँ।
हजुर
यसमा कुनै अनौठो कुरो होइन मेरो लागि।
हजुर। जस्तै यहाँ त अब बेलहारा होइन, धनकुटादेखि सँगै हाराहारी जस्तो देखिन्छ, तर पुग्नका लागि 1.5-2 घन्टै लाग्छ होइन।
हजुर हजुर
जस्तै अब यहाँ जनताहरू पनि छरपस्टिएर होइन, अथवा वल्लो गाउँदेखि पल्लो गाउँ हुन्छ होइन, तपाईँलाई त्यस्तो अप्ठ्यारो भएको छैन?
हजुर हजुर। छैन, मैले लगभग लगभग अहिले 8वटा वार्ड जति त मैले घर दैलो सकिसकेको छु।
हजुर
दुईवटा वार्डमा केही ठाउँहरूमा गएको छु, केही भेलाहरूमा पुगेको छु। त्यस्तो अप्ठ्यारो केही छैन। 3.5 महिना भयो खटेको, समस्या छैन।
हजुर हजुर। अनि जस्तै कति तपाईँको क्षेत्र चाहिँ सकिसक्नुभयो घर दैलो गरेर
मेरो क्षेत्र लगभग 75% सकेँ मैले।
हो? यहाँका जनताले के भनिरहेका छन् जस्तो लाग्छ?
जनताले योचोटि काङ्ग्रेसले बुद्धि पुऱ्याएछ, युवा मान्छेलाई एउटा चाहिँ गर्छु भन्ने एउटा चाहिँ मान्छेलाई दिएछ, हामी तपाईँलाई नै भोट दिन्छौँ भनेर भनिरहेको।
हजुर। तपाईँ विश्वस्त हुनुहुन्छ आफू जित्छु भन्ने कुरामा?
म जनतासँग सधैँ काम गरेर बसेको मान्छे, म उहाँहरूको आँखामा हेरेर उहाँको मनको कुरा भन्न सक्छु, त्यसै उनीहरूले विश्वस्त छु।
हजुर हजुर। ठिकै छ, एकदम खुसी लाग्यो तपाईँसँग गफ गरेर। अन्तमा यहाँका धनकुटेली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
धनकुटे जनतालाई योचोटि म के भन्न चाहन्छु भने यो दिनेश राई आठपरिया, राई आठपरियाको हिसाबले मात्र होइन, धनकुटामा हिजोको दिनमा सामाजिक काममा लागिपरेको एउटा युवा, त्यो हिसाबले तपाईँहरूले मत दिन अनुरोध गर्छु। पार्टीभन्दा माथि, जातिभन्दा माथि, भूगोल क्षेत्र समुदायभन्दा माथि उठेर एउटा चाहिँ सक्षमताको आधारमा तपाईँहरूले मत दिनुहोला भन्ने म मत अपिल समेत गर्न चाहन्छु।
एकदम व्यस्त समयको बावजुद पनि अहिले यहाँ तपाईँको पछाडि होइन कार्यक्रम भइरहेको छ, यो समय निकालेर मिडिया सेन्टरलाई जुन सहयोग गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि भेट्नेछौँ र तपाईँलाई सफलताको शुभकामना दिँदै म पनि अहिले बिदा हुन्छु। धन्यवाद दिनेशजी।
धन्यवाद तपाईँलाई पनि।